साथी हो, आइसकेँ फेरि मैले खाना सब्जीको भिडियो लिएर है। देख्न सक्नुहुन्छ, यो चाहिँ ब्रोइलरको मासु हो है। अनि यो चाहिँ देख्नुहुन्छ आलु, अनि यहाँ छ टमाटर, करेला, करेला र आलु पकाउनु लागेको। अनि यहाँ चाहिँ अब मसलाहरूको उयोहरू छ होइन, लसुन, अदुवा, खुर्सानीहरू छ है। आजको मेरो सब्जीहरू चाहिँ यस्तै नै छ साथी हो है। अब कति नयाँ, अब जुन मेरो अगाडि चाहिँ अब के अरे आफै गल्तीले होइन, सानो गल्तीले गर्दाखेरि मेरो च्यानलै के अरे गयो। अनि त्यस पछाडि अहिले यो चाहिँ नयाँ च्यानल मैले खोलेको छु साथी हो। आइडी चाहिँ पुरानै हो, तर भिडियो लाउने चाहिँ नयाँ हो, स्टार्ट गर्दैछु। अनि सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, नयाँ जति साथीहरू जोडिने जतिले सब्सक्राइब गरिदिनु होला। म पनि तपाईँहरूलाई ब्याक दिन्छु, म पनि तपाईँहरूको भिडियो हेरिदिन्छु है। अनि आज चाहिँ यस्तै छ साथी हो, मेरो चाहिँ अब खाना चाहिँ पाकिसक्यो। जहिले पनि खाना चाहिँ म अगाडि नै पकाइसक्छु, अनि सब्जीहरूको स्टार्ट हुन्छ मेरो चाहिँ। अनि अब म चाहिँ सब्जीहरू पकाउनु लागेको साथी हो है। है त, अनि के पो, आज चाहिँ यस्तै छ साथी हो। मेरो चाहिँ कस्तो छ भने म चाहिँ अहिले नेपालमा छुइनँ नि त, बाहिर छु। अनि मेरो चाहिँ ड्युटी चाहिँ 8 घन्टा हो। अनि मेरो चाहिँ जहिले नै हुन्छ क्या मेरो खाना सब्जी बनाउने चाहिँ। अनि यहाँ चाहिँ हामी कतिजना छौँ भने पाँचजना छौँ खाना खाने चाहिँ। अनि यो चाहिँ अब बिहान बेलुकाकै हुन्छ सब्जी साथी हो होइन। किनभने भोलि फेरि बिहानै कसैको अघि कसैको पछि हुन्छ नि त, हाम्रो एउटै टाइम हुँदैन ड्युटी टाइम। अनि एउटै हुँदैन नि त, अब कसैको 5:30, 6:30 बजे, 7 बजे होइन, कोही बेला त अगाडि पनि हिँड्नुपर्ने हुन्छ। त्यही भएर अनि खाना पनि अब एकछिनमा खाइसकेपछि चाहिँ खाना पनि फेरि बसालिदिइराखेर अनि सब्जीहरू चाहिँ फ्रिजमा राखिदिएर अनि भोलि चाहिँ बिहान सजिलो हुन्छ नि त, खाना टकटक लाएर अनि बोकेर जानुपर्ने हुन्छ साथी हो है। विदेशको ठाउँमा बस्नुहुने सबैजनालाई अब थाहा त अवश्य नै थाहा होला होइन, कस्तो हुन्छ के हुन्छ भनेर। अब एउटै टाइम एउटै उयो हुँदाखेरि त ठिकै हुन्छ। अब हाम्रो चाहिँ कस्तो हुन्छ भने कहिले अघि कहिले पछि हुन्छ नि त टाइमहरू, अब बाहिर बाहिर जानुपर्छ धेरै जस्तो। त्यही भएर के अरे ड्युटीको टाइम चाहिँ फिक्स हुँदैन साथी हो। त्यही भएर नि मैले चाहिँ जहिले पनि अगाडि नै के अरे बेलुकै पकाएर राखेर रेडी गरेर बिहान सजिलोको लागि चाहिँ अब त्यस्तै नै भइरहेछ साथी हो है। हेर्दै गर्नु होला। अब चाहिँ म काट्नु सुरु गर्छु है त। अहिले चाहिँ मैले सबै काटकुट गरिसकेँ साथी हो है। मैले आलु पनि काटिसकेँ, करेला पनि काटिसकेँ, प्याज पनि, टमाटर पनि, अनि मैले यहाँनिर मसलाहरू पनि पिसिसकेँ साथी हो। अब चाहिँ म पकाउने स्टार्ट गर्छु। अहिले चाहिँ म सुरुमा चाहिँ के पकाउँछु भने म चाहिँ सुरुमा चाहिँ आलु र करेला पकाउनु आँटेको छु साथी हो। हेर्दै गर्नु होला है के कस्तो लाग्छ। मैले चाहिँ यहाँनिर चाहिँ कराही चाहिँ बसाइसकेको छु। अब यसमा चाहिँ म तेल हाल्छु है। अहिले चाहिँ तेल पनि तातिसक्यो साथी हो। म चाहिँ यसलाई अब आलु हालिदिन्छु है। मैले चाहिँ अब आलु पकाउनु स्टार्ट गरेँ साथीहरू है। यस्तै छ अब सब्जी चाहिँ। त्यो पनि हेर्नु न कति हतार हुन्छ ड्युटीदेखि आएर नुहाइधुवाइ गरेर हतार हतार खाना। अब अहिले छैन, आइपुगेको छैन ड्युटीबाट, अनि फटाफट आइपुग्छन्। कति भोकै भोक लागेर रत्रै भोकले तिरफिर भएर आइपुग्छन्। अनि मलाई चाहिँ अब कति हतार हुन्छ क्या बनाउनु। अब एउटा मात्रै बनाएर ब्लाङ्गी प्लाक्कै बनाउनु पनि अब नहुने होइन। काम गरेपछि गलेपछि त अब खाना सब्जी पनि त्यस्तै थियो भने त मन पर्दैन नि त साथी होइन। गलेको बेला होइन, थोरै होस् तर मिठो होस् होइन भनेर चाहिँ अब त्यस्तो मिठो त होइन, त्यही पनि अलिकति एक दुईवटा तरकारीहरू थोरै थोरै भएर भए पनि मजाले पकायो भने त यसो गलेको महसुस पनि उयो हुँदैन नि त भनेर चाहिँ गर्नु खोज्छु। तर ढिलो भइसक्यो, अब 7:30 भइसक्यो। अब 8-9 बजीतिर आइपुग्छ। त्यतिन्जेलसम्म पनि तयारी बनाउनु अलिक गाह्रो हुन्छ साथीहरू। हेलो, नमस्ते सबैजनालाई, सेवारो है साथीहरू। नुहाएर कपाल पनि चिसै छ। अनि सब्जीहरू बनाउनु लागेको। अब ड्युटीदेखि आउने टाइम पनि भइसक्यो नि त अरूहरूको, मेरो त अघि नै छुट्टी भइसकेको। अब अघि नै छुट्टी भए पनि आएर अब टिफिन खाना बिहान बोकेर गएको टिफिन धुनु पऱ्यो, अनि आफू नुहाउनु पऱ्यो, के र के गर्दाखेरि टाइम त कति छिटो जान्छ क्या साथी। त्यही भएर देख्नु सक्नुहुन्छ आजको चाहिँ थाहा पाइसक्नुभयो होला होइन, के हो सब्जी के रहेछ भनेर। मेरो चाहिँ भिडियो यस्तै नै हुन्छ है साथीहरू, खाना सब्जी नै हुन्छ। अब त्यस्तै अब समयले साथ दियो भने बाहिरतिर गयो भने बाहिरतिरको भिडियो पनि अवश्य अपलोड गर्ने नै छु। अनि जति पनि नयाँ साथीहरू जो के अरे नयाँ साथी होइन मसँग जोडिनु भएको साथीहरूले पनि मलाई सब्सक्राइब गरिदिनु होला। जतिजनाको यो भिडियो होइन नराम्रो भिडियो पुगे जो जसकोमा पुग्छ अवश्य पनि मलाई सब्सक्राइब गरिदिनु होला साथीहरू। किनभने मेरो चाहिँ एउटा सानो गल्तीले गर्दाखेरि मेरो चाहिँ आइडी नै गयो क्या साथीहरू। कस्तो भने अब धेरै नै त्यस्तो धेरै समस्या त होइन, अलिकति दिमागमा लिनु नसकेर भोलि यो चाहिन्छ यो जिनिस चाहिन्छ भन्ने चाहिँ त्यो अलिकति उयो सोच नभएर पछि चाहिँ दुःख पाइयो क्या साथीहरू। त्यही हो, त्यस्तो अब नराम्रो तरिका भिडियो नराम्रो भएर भिडियोमा इस्युहरू धेरै आएर चाहिँ त्यसरी भएको होइन। मेरो चाहिँ अलिकति गुगल आइडीमा समस्या, अनि फेरि यो मेरो फोनमै पनि समस्या भयो, मोबाइलमा के अरे मोबाइल नम्बर पनि समस्या भएर चाहिँ आइडी नै त्याग्नु पऱ्यो साथी हो है। हेर्दै गर्नु होला, यस्तै छ किचन पनि। अब त्यही हो, परदेशीको बसिन्जेलसम्म आफ्नो घर घर जस्तै नै सम्झेर बस्नुपर्छ है। त्यही पनि यस्तै छ साथीहरू, हेर्दै गर्नु होला। मैले चाहिँ यहाँनिर आलु फ्राई गर्दैछु। अनि आलु र करेला को कसलाई मनपर्छ मन पर्नु चाहिँ, तर मेरो चाहिँ कस्तो भने मेरो चाहिँ पथरिया भएर अपरेसन गरेको नि त पित्तथली होइन, अनि त्यो चिसोहरू खानु हुँदैन भन्छ। अनि अलिकति प्रेसर पनि लो छ। अब पकाउनु चाहिँ मन लाग्छ, अनि खानु हुँदैन भने पनि एक दुई पिस चाहिँ खानु मन लागिहाल्छ क्या, खाइदिन्छु होइन। अब यस्तै छ साथी, भिडियो चाहिँ हेर्दै गर्नु होला है। अब यो पकाइसकेपछि मासुको स्टार्ट हुन्छ। अनि अबेला भइसक्यो, खेदाउँछ होला मलाई आज। खाना सब्जी, अब खाना सब्जी भन्नु मात्रै सजिलो हुन्छ नि त साथी हो, तर कति गाह्रो हुन्छ क्या। अब गाह्रो भन्दाखेरि पनि केलाउनु पऱ्यो, ठिकठाक पार्नु पऱ्यो है, सबै रेडी बनाउनु पऱ्यो है। यता फेरि आफूलाई भिडियो पनि बनाउनु मन लाग्ने है, भिडियो बनाउनुको लागि त तयारी गर्नु पऱ्यो, भ्याइ नभएछ नि त मलाई त फेरि। अरू साथीहरूलाई कस्तो छ पनि, मेरो चाहिँ यस्तो छ है साथीहरू। अब प्रत्येक भिडियोमा, लगभग प्रत्येक भिडियोमै चाहिँ माछा मासु चाहिँ अलरेडी नै हुन्छ साथीहरू। किनभने यहाँ चाहिँ कस्तो छ भने सागसब्जीभन्दा माछा मासु चाहिँ सस्तो छ है साथीहरू। सागसब्जी एकदम धेरै महँगो होइन, 5 रुपियाँ 6 रुपियाँ किलो पर्छ सब्जीहरू। यहाँनिर अगाडि छ दोकान, अनि बजारमा गयो भने त 5को तिनवटा यत्रो यत्रो मुठा हुन्छ, एक मुठालाई 5 रुपियाँ पर्छ। अनि एकजना दुईजनालाई त ठिकै हुन्छ, अब धेरै हुनेहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ क्या साथी। हाम्रो चाहिँ यस्तो छ साथी हो होइन, यहाँ चाहिँ जम्मा कति हामी 5जना बस्छौँ। अनि 5जनामा चाहिँ हामी यो कोठाको चाहिँ हामी दुईजना श्रीमान श्रीमती छौँ है। अनि यहाँनिर चाहिँ एउटा कोठामा चाहिँ मेरो भाइ र काका बस्नुहुन्छ, अनि यतापट्टिको भान्जा, यतापट्टि टोइलेट। यस्तै छ है साथी हो परदेशको घर बसाइ है। यो चाहिँ खाना खाने ठाउँ हो। अनि यता चाहिँ देख्न सक्नुहुन्छ काचाक्रो कुचुक छ, झोला सोला है, अब सरफ साबुनहरू के केहरू। यहाँ फ्रिज छ, त्यो पकाउने ठाउँ चाहिँ यस्तो छ है साथी हो। मेरो चाहिँ आलु चाहिँ फ्राई गरेर मैले यहाँ निकालिसकेँ साथी। यसमा चाहिँ मरमसला लाग्दैन, त्यतिकै तेलमा फ्राई गरेर चाहिँ निकालेँ। अनि करेला पनि त्यतिकै छ। अनि यहाँ चाहिँ यो चाहिँ कस्तो भने अब अलिकति बेसी लायो भने चाहिँ यो अलिक गिलो भइजान्छ क्या साथी। अनि अब चिटो, अब फेरि यहाँ चाहिँ अलिक सबै प्रेसरवाला प्रेसरवाला छन् क्या। अनि अब त्यति धेरै मन चाहिँ अब पराउने चाहिँ अब एक दुईजना हुनुहुन्छ, अनि अरूले अलिकति तितो छ भनेर चाहिँ खानु पनि अलिक डराउँछन्। त्यही भएर मैले चाहिँ यसलाई चाहिँ अब यसरी तेलमा मजाले नै खर्याएपछि त्यति धेरै तितो हुँदैन नि त। त्यही भएर मैले चाहिँ मरमसला नहालिकन यसरी तेलमा चाहिँ हल्का फ्राई गरेर यसलाई रातो रातो बनाएर चाहिँ निकालिदिन्छु अनि पकाउँछु यसरी साथीहरू है। को कसलाई मनपर्छ करेला आलु है। अनि